राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार कुल सामाजिक सुरक्षा भत्ता पाउनेको सङ्ख्या 37,83,356 छ। कुल सामाजिक सुरक्षा भत्तामध्ये 49% ज्येष्ठ नागरिकको नाममा जान्छ। यस्तो भत्ता लिने 18,57,529 ज्येष्ठ नागरिक छन्। ज्येष्ठ नागरिकका लागि मासिक 4000 भत्ता दिइँदै आएको छ। यसमा नै वार्षिक 89 अर्ब 16 करोडभन्दा धेरै खर्च भइरहेको छ। तर ज्येष्ठ नागरिकको वर्गीकरण गरिएको छैन। कुल 87 प्रकारका भत्तामा राज्यको वार्षिक 1.5 खर्बभन्दा धेरै खर्च हुन्छ। गरिब र सीमान्तकृतलाई जीवन निर्वाह गर्न राज्यले भत्ता दिन उपयुक्त भए पनि सबैलाई समान रूपमा वितरण गर्ने परिपाटी दिगो नहुने भएकाले पुनर्मूल्याङ्कन गर्न अर्थशास्त्रीहरूले नै सुझाएका छन्। अर्थ मन्त्रालयका अनुसार 70 वर्षपछि मात्र ज्येष्ठ नागरिक भत्ता दिने व्यवस्था गरिए तत्काल वार्षिक 10 अर्ब रुपियाँभन्दा धेरै जोगिनेछ। त्यस्तै विपन्न परिचय पत्रका आधारमा मात्र ज्येष्ठ नागरिक भत्ता दिन सकिए अहिले गएको कुल बजेटको आधा रकम कटौती हुन्छ। तर यो काम गर्न त्यति सहज भने छैन। 30 वर्ष अघि सुरु गरिएको ज्येष्ठ नागरिक भत्ता सामाजिक सुरक्षाको अङ्ग मात्र नभएर राजनीतिक दलहरूको एजेन्डा समेत बन्ने गरेको छ। विगतमा राजनीतिक एजेन्डाका लागि कहिले 70 वर्ष पुर्याउने त कहिले 68मा झार्ने काम भइरहेका थिए। तर अहिले आएर राज्यले नै धान्न कठिन हुने अवस्था आएको हो। स्रोतको दबावमा रहेका अर्थ मन्त्रालयले आगामी बजेटदेखि ज्येष्ठ नागरिक भत्ता 70 वर्षमा मात्र दिने बारे छलफल गरिरहेको छ।